फुल नटिप्दिनु होला के भोलि। हामी यही फुलहरू फुलेको हेर्न आएको, एकदमै रमाइलो।
इभिनिङ वाक पनि।
हजुर, आफ्नै ठाउँको।
कस्तो लाग्यो? पहिला पनि आउनुहुन्थ्यो होला, पहिला र अहिलेमा?
पहिला पनि आइरहन्थ्यौँ, अहिले धेरै राम्रो छ। तर अस्ति न धेरै राम्रो थियो कि सबै फुल टिपेर भ्याइसक्यो। त्यही भनेको फुल नटिप्नु, सबैजनाले फुल नटिप्नु के, यो जोगाउने हो नि त। यही हेर्न त आउने हो मान्छेहरू, अब यही नै टिपेर सबै सत्यानाश पारेपछि त के हेर्ने त, के हेर्न आउने? पानी पनि सुकिसक्यो।
हजुरहरू घुमेर फर्किन लाग्नु भयो हो?
हजुर।
डुङ्गा चढ्नुभयो?
हजुर, चढेँ।
कस्तो भयो?
राम्रो, एकदमै राम्रो छ।
ए, अरू केही छ हजुरको म्यासेज?
राम्रो छ, सबैजना आउनु होला।
मेरो नाम राजेश कुमार, मेरो घर धम्बोई चोक छ, नेपालगन्ज।
हजुर हजुर
अनि म चाहिँ यहाँ कान्तितालमा पार्ट टाइम जब गर्छु, क्यामेरा चलाउने।
हजुर
हाम्रो यहाँ एउटा फोटोको रहेछ प्राइस 20 रुपियाँ, भिडियोको 50 रुपियाँ।
हजुर। अहिले त एकदम धेरै मान्छेहरू आइरहनु भएको छ यहाँ, कस्तो भइरहेछ हजुरको पार्ट टाइम जब?
आज अलि खुसी लागिरहेछ, धेरैजना आउनुभएको मान्छेहरू।
हजुर
अब बोटिङमा पनि धेरैजना रमाउनु भएको, भिडियोहरू बनाउनु भएको, फोटो खिच्नु भएको छ, सबैलाई राम्रो लाग्यो, रमाइलो भएको।
हजुर हजुर। आज कति जति कमाउनु भयो आज शनिबारको दिन पनि?
के भन्नु छ, आज त लगभग 2500 3000 भयो।
वा।
क्यामेराको काम चाहिँ मैले स्कुल पढ्दाखेरि सिकाएको, साथीले बोलाएर।
हजुर।
मैले सुरुमा सिक्ने भनेको मैले डायमन्ड होटलको अगाडि भाइरल रोड, हजुरले हेर्नुभयो होला पहिलाको।
फुल फुलेको बेलामा? हजुर
हजुर, त्यति बेला सिकेको मैले, भाडामा साथीले लिएर आउँथेँ।
हजुर।
अनि त्यति बेला मैले लगभग नर्मल बेसिक फोटो भिडियो त्यति राम्रोसँग आउँथेन, नर्मल्ली खिच्थेँ मैले। अनि त्यहाँबाट मलाई हल्का इन्ट्रेस्ट आयो, त्यसपछि मैले साथीकोबाट सिकेको।
ए, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म 10 कक्षामा, स्कुलको नाम चाहिँ नेपालगन्ज ST Saint Xavier secondary school. हाम्रो बिहान स्कुल जान्छु, अनि साँझ एकछिन पार्ट टाइम यही क्यामेराको इन्ट्रेस्ट हुन्छ।
काम
अनि त्यसपछि साँझतिर एकछिन हल्का गेमिङहरू हुन्छ, साथीहरूसँग गेममा खेल्ने, त्यति हुन्छ।
वर्ल्ड कप हेरिरहनु भएको छ?
हजुर,
ओके। अनि टी सर्ट पनि ब्राजिलको हो कि जस्तो लाग्यो मलाई।
अरू त के नै, म सबैलाई भन्छु कान्ति तलाउ आउनुहोस् घुम्न, राम्रो ठाउँ छ। साँझमा, बिहान नआए पनि साँझमा आउनुहोस्। यति हो, फुलहरू नटिपिदिनु होला, हाम्रो फुलहरू टिपेर हल्का राम्रो हाम्रो यता घुम्ने ठाउँहरू हराउँछ। नेपालगन्जमा यही हो घुम्ने ठाउँ, एउटा बागेश्वरी छ, अनि वाटर पार्क छ, कान्ति तलाउ भइगयो, अरू यति भन्न चाहन्छु।
नेपालगन्जको पर्यटकीय क्षेत्रका रूपमा विस्तार भयो भने घुम्नेका लागि रमाइलो मात्रै हुन्न कि केही व्यक्तिहरूले जब पनि पाउनुहुन्छ?
यस्तो ठाउँ भनेको हाम्रो पर्यटकको लागि पनि हो र हाम्रो जस्तै हाम्रो खाली टाइममा सानो सानो हाम्रो जस्तै बस्नु भएको छ स्कुल स्टुडेन्टहरू, चाहनुहुन्छ भने आउनुहोस्। बागेश्वरी छ, जस्तै अब कान्ति तलाउ भयो, हाम्रो क्यामेरा चलाउने समिति छ बागेश्वरीमा, आउनुहोस्, सिक्नुहोस्, हजुरको साथीहरू बनाउनुहोस्। र त्यसको लागि अनि पर्यटकको लागि पनि यो राम्रो ठाउँ हो। बाहिरबाट आउनुहुन्छ भने त्यो पनि खुसी लाग्छ हामीलाई यहाँ आउँदाखेरि, फोटो खिचाउनुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ।
हजुरहरू घुम्नलाई आउनुभएको कुन ठाउँदेखि?
हजुर, घुम्न कान्ति नेपालगन्जै हो, नजिकै हो।
यहीँ नेपालगञ्ज।
कस्तो लाग्यो कान्ति तलाउ हजुरहरूलाई?
धेरै राम्रो, आफ्नो ठाउँको यस्तो सुन्दरता देखेर जसलाई पनि राम्रो लाग्छ। भाइरलै भएको छ कान्ति तलाउ, सबैजना आउनु होला है घुम्नलाई।
ए, सोसल मिडियामा देखेर आउनुभएको?
हामी मिडियामा होइन, हाम्रो यहीँ हाम्रो घर नै यही हो, हामी यहीँको एरियाको यहीँको बासिन्दा हो।
ए,
त्यही भएर आउने मौका पाएको थिएन, आज आएको।
जस्तो यो ठाउँ चर्चित हुँदा हजुरलाई कस्तो फिल भइरहेछ अहिले त सोसल मिडियामा एकदम धेरै?
धेरै राम्रो, अब आफ्नो ठाउँ चर्चित भाइरल हुनु भनेको सबैलाई राम्रो कुरा नै हो। भाइरल होस् भन्ने सबैलाई नै जस सबैको हुन्छ, इच्छा नै हुन्छ।
हजुरको नाम भनिदिनुहुन्छ?
मेरो राधिका खत्री।
यहीँ ठेगाना?
हजुर, यहीँ उपमहानगरपालिका 19 कटलिया।
अरू केही छ हजुरको भन्न मन लागेको यति बेला?
मलाई अब भन्न लाग्यो भने चाहिँ अब को को आउनु भएको छैन, छुट्नु भएको छ भनेपछि आइदिनु होला एकचोटि। यस्तो कमलको फुलहरू फेरि धेरै प्रायः सबै ठाउँमा पाइँदैन क्या, कहीँ कहीँ मतलब यो फुल सायद कमै ठाउँमा होला सायद, यो धेरै यो ठाउँमा हुनु भनेको धेरै राम्रो। यति भाइरल भएको छ कि कति कहाँ कहाँदेखि आइसक्यो मान्छेहरू है।
आज कतिजनाले भिजिट गरे यहाँ सर?
अब यो खासै अहिले रेकर्ड हेर्न पर्छ।
हो, आज चाहिँ जोस एकदम भिड छ जस्तो लाग्यो मलाई।
हजुर, एकदम आज र भोलि भिडै हुन्छ।
किन छुट्टी भएर?
त्यही छुट्टी भएर।
ए, अनि जसो यो यतातिरको तालमा पानी सुकेको हो कि के भयो?
पानीकै समस्या हो। नहर बनिरहेछ, धुलो खाँदै खाँदै आउनुभयो होला अहिले।
हजुर।
त्यो नहर बनिरहेछ, 5 वर्षसम्म नहरलाई मुद्दा लागेको थियो, त्यो भएर बनिरहेको थिएन।
ए।
अब बन्दैछ, अब अर्को सालबाट पानीको पनि समस्या नहोला।
ए।
नत्र भने हाम्रो त उहाँदेखि हो नि त पुरा, यो पुरै हो चलाउने। लाइफ ज्याकेट छ हामीसँग, इन्सुरेन्स छ मान्छेहरूको।
ए।
हजुर, अब चारतिर न लाइट जोडिदिन्छन् न पानीको व्यवस्था छ। जबसम्म चारैतिर बाउन्ड्री हुन्न या त लाइट हुन्न, कसरी उ गर्नु? आउँछ यही ग्रुपमा है कतिजना आउनुहुन्छ? यो व्यवस्था त अब अर्को सालबाट नहर बनिरहेछ, सायद अर्को सालबाट समस्या नहोला। अब यहाँ के हुनु पर्यो भने भत्केको रेलिङहरू राम्रोसँग लगाइदिनु पर्यो, चारैतिर बाउन्ड्री सकिन्छ भने, सकिन्न भने पनि कमसेकम के अरे बोर्डहरूको व्यवस्था गरिदिने, नगरपालिकाले र उसले वडाले डस्टबिनहरूको व्यवस्था गरिदिनु पर्यो, चारैतिर लाइटको व्यवस्था हुनु पर्यो। सकिन्छ भने त अझै तारै घेरेको राम्रो।
हामीसँग केही रेलिङ त छ केही।
लगभग मेरो विचारमा 80% रेलिङ छ, 20% अब लग्यो होला नि जस्तो लाग्छ मलाई। मैले पारी राखिदिएकै छु।
यहाँको के हुनुहुन्छ?
म ठेकदार पनि हो, विकास थापा।
के नाम हजुरको?
ल, हामी 4जना छौँ यहाँ सेयर होल्डरहरू, हामी सम्बन्धित व्यक्ति 4जना हो।
हजुर।
अहिले खास मै छु भनौँ न यहाँ अहिले।
ए, अनि माछा पनि एकदम त्यो खोलाको जस्तो, नदीको जस्तो माछा रहेछ कि?
फ्रेस छ यहाँ होइन। अब यो यता पनि यहाँको माछा पनि अझ यताको माछा पनि निकाल्न पाएको छैन हामी। यतातिर पनि सफा नभएको हुनाले यहाँ धेरै व्यवस्थित गर्नुपर्ने छ। पानी कहिले हुन्छ कहिले हुन्न, त्यो भएको हुनाले यताबाट माछा त्यहाँ हामी बेचिरहेको हुन्छौँ, त्यहाँ फ्रेस माछा बेचिरहेछौँ।
हजुर। पहिला नाम भनिदिनुहोस् न।
ए, मेरो नाम श्याम थापा मगर, नेपालगन्ज वार्ड नम्बर 22 हो, पुरैनामा बस्छु।
हजुर। यो कान्तितालको हजुर के हुनुहुन्छ?
हामी सदस्य यानि कि यहाँको ठेकापट्टा।
ए,
अवस्था त एकदम राम्रो छ। अब भन्नु त केही छैन, नगरपालिकाले अलि व्यवस्थित गरिदिए भए अझै राम्रो हुन्थ्यो कि भनेर मात्रै हो। टुटे फुटेको यताउति हेरदेख गर्ने त्यति हो, अरू त राम्रो छ।
के चाहिँ जरुरत छ?
नगरपालिकाले यो कम्पाउन्डरलाई सुरक्षित गर्ने पहिलो कुरा त, दोस्रो कुरा यता आउने कम्पाउन्ड घेरिदिने, अनि रातिमा पनि यस्तो नगरपालिकाको नगर प्रहरी दाईहरूले यसो सुरक्षित गरिदिने, यस्तो घुम्ने आउने हेरिदिने, सुरक्षित गर्ने, यो व्यथिति भयो। रातमा पनि दिउँसोमा पनि, रातमा भयो दिउँसोमा भन्दा पनि रातमा अलि मुस्किल भयो, त्यति।
हजुरहरूको कति जति क्षति भएको छ होला त्यो छेउछाउमा भाँचेको भत्किएको?
अब यो त अब त्यो ठेकापट्टामा कति भएको त्यो लगभग धेरै 100मा 80 टुटफुट भइसकेको छ। हेर्नु नै यिनी सब टुटफुट सबै हामीहरूले कलेक्सन गरेको हो।
हजुर।
यो डुङ्गा त हामीहरूले यो माछा मार्नको लागि, माछा मार्नेको लागि यताउता गर्ने खास थाहै होइन, त्यही पर कोही आइछन् भने यसो देखाउनको लागि, यसो घुमाउनको लागि मात्रै खासै उ होइन।
कस्तो भइरहेछ? मान्छेहरू त अलि धेरै चहल पहल जस्तो देखिरहेछ क्या अहिले यहाँ।
मान्छे त चहलपहल छ, राम्रो लागिरहेछ अहिले त।
हजुर।
अब पछिसम्म चलिराखे हुन्थ्यो हाम्रो हिसाबमा त होइन, त्यही हो। अब त्यति भनिहाल्यो, मलाई त त्यति थाहा छैन, म त सुरुमा आएको, हाम्रो अगाडिको मान्छेलाई थाहा छ। अगाडिको मान्छेलाई यति आयो भयो, यति बिहे भयो, यस्ता लगानी कति हो, त्यो अगाडिको मान्छेलाई थाहा छ। मैले भनिहालेँ नि अघि नै बाहिरबाट आएको, त्यही भएर।
ए माछा रहेछ। अरू केही छ हजुरलाई भन्न मन?
अरू केही भन्नु छैन, त्यही सुरक्षित गरिदिन पर्यो। अब यहाँ अब धेरै के बोल्नु छ र, सरकारले या नगरपालिकाले सुरक्षित गरिदियोस्, त्यति हो।
हजुरहरूले आफै गर्न सक्नुहुन्न अब?
हामी गरि त रहेछौँ नि, हामी त यत्रो चोरी चकारी भएको यहाँ ल्याएर आएछौँ, सब बुटाहरू संरक्षण गरिदिएछौँ, वरिपरि सकभर त संरक्षण गरिदिइरहेछौँ हामीले त। त्यो त अब हामीले गर्दा गर्दै अब क्षतिपूर्ति हुन्छ भने त अलि अप्ठ्यारो हो कि नगरपालिकाले हेर्ने हो के अरे, कतिलाई सम्झना। हामीले त ले बनाइरहेछौँ, हाम्रै हो, हाम्रै जस्तो लागिरहेछ। हेर्नु नै यिनी फुल बिटन न त यस्तो हामीले संरक्षण नगरेर सब भाँचेर लगिसक्नु थियो, सब सुरक्षित छ, तर अझै टाइट गरिदिन पर्यो नगरपालिकाले, त्यति हो।